Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफ्नै पार्टीको सचिवालय र मन्त्री परिषदमा समेत राम्रो छलफल नगरी अध्यादेश ल्याउने निर्णयका कारण पछिल्लो समय सङ्कटमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसबाट उत्रिने केही नेताहरू परिचालन गरेका छन्। खास गरी आफ्नै पार्टीका नेताहरूसँग गम्भीर राजनैतिक संवादका लागि ओलीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेमाङ र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई परिचालन गरेको देखिएको छ। सैद्धान्तिक ज्ञान र रणनीतिका मूल गर्न सक्ने भएकाले पछिल्लो समय ओलीले मुख्यमन्त्री भएर प्रदेश राजधानी बुटवलमा बस्दै आए पनि पोखरेललाई अप्ठ्यारो पर्दा काठमाडौँ बोलाउने गरेका छन्। राजनैतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी कानुन परिवर्तन गर्न अध्यादेश ल्याएपछि राजीनामाका लागि दबाब बढेपछि सहयोगका लागि ओलीले मुख्यमन्त्री पोखरेललाई फेरि काठमाडौँ बोलाएका हुन्। भारतसँग एउटा मुख्य नाका सुनौलीसँग जोडिएको आफ्नो प्रदेशमा कोरोना संक्रमण फैलिन नदिने योजनामै केन्द्रित भएर काम गरिरहेका बेला पोखरेल त्यो सबै काम छोडेर शनिबार राजधानी आएका हुन्। धेरै वर्षदेखि ओलीसँग निकट रहेर काम गरेका पोखरेल अहिले ओलीको तर्फबाट विभिन्न प्रस्ताव बोकेर माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग समझदारी बढाउने प्रयासमा कुदिरहेका छन्। बुटवलबाट काठमाडौँ आएकै दिन पूर्व प्रधानमन्त्री माधव नेपाललाई भेट्न उनी कोटेश्वर स्थित आफ्नै निवास छेउमा रहेको नेपालको निवास छिरेका थिए। नेतासँग पोखरेलले नेकपाभित्र पूर्व एमाले पक्षको एकतालाई बलियो बनाउँदै त्यो पक्षको नेताको रूपमा अघि बढ्न आग्रह गरेको बुझिएको छ। जुन प्रस्ताव ओलीको तर्फबाट ईश्वर पोखरेल र सुभाष नेमाङले पनि नेपाल समक्ष राखिसकेका छन्। शङ्कर पोखरेल आइतबार बिहान नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगेका थिए। प्रचण्डसँग उनले महाधिवेशनसम्म पार्टीलाई गणितका आधारमा होइन सहमतिका आधारमा अगाडि बढाउन आग्रह गरिएको बुझिएको छ। त्यसो त शङ्कर पोखरेल यसरी अप्ठ्यारो पर्दा ओलीलाई सघाउन काठमाडौँ आएको यो पहिलो पटक भने होइन। 1-1.5 महिना अघि नेकपा सचिवालयले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गर्यो, जुन बैठकको अध्यक्षमा ओली र प्रचण्डले गरेका थिए। ओलीले त्यो निर्णय कार्यान्वयन नगरेपछि पार्टीका विवाद बढ्यो। सचिवालयमा आफू एक्लिएपछि ओलीले नेताहरूसँग संवाद गर्न पोखरेललाई काठमाडौँ बोलाएका हुन्। त्यतिबेला पनि पोखरेलले केही दिन काठमाडौँमै बिताए। ओली नेपाल मिलेर पूर्व एमाले पंक्तिलाई एक ढिक्का राख्नुपर्ने प्रस्ताव लिएर उनी धेरै पटक नेपाल निवास पुगेका थिए। अहिले फेरि पोखरेलले त्यस्तै प्रस्ताव बोकेर नेताहरू भेटघाट गरिरहेका हुन्। गत साता अध्यादेश जारी हुनसाथ सबैतिरबाट प्रधानमन्त्री ओलीको व्यापक आलोचना सुरु भएपछि पोखरेलले बुटवलबाट सामाजिक सञ्जाल मार्फत उनको प्रतीक्षा गरिरहेका थिए। एनले पार्टी फुट्ने नि होइन, एनले पार्टी जुट्ने पनि होइन। 40% को प्रावधान लोकतान्त्रिक विशेषता नै हो। सामाजिक सञ्जालमा पोखरेल यसरी खुलेपछि ओलीले अध्यादेश ल्याउनु अघि नै थोरै नेतासँग छलफल गरेको र तीमध्ये त्यस बेला बुटवलमै रहेका पोखरेल पनि हुन सक्ने धेरैको अनुमान रहेको छ। परामर्श भएको होइन। अहिलेको समयमा त्यस्तो अध्यादेश ल्याइएकोमा उहाँ खासै सन्तुष्ट हुनुहुन्न, पोखरेल निकट एक नेताले भने। सही नियतका साथ आफ्नो नेताले कुनै कदम चाल्दा अप्ठ्यारो परे साथ दिनुपर्छ, लोकप्रिय भइन्छ भने पनि त्यसो गर्न पनि हट्नु हुँदैन भन्ने उहाँको मान्यता हो। दुवै अध्यक्षको आग्रहमा आफू प्रदेशको जिम्मेवारीमा गएको बताउँदै आएका पोखरेल पछिल्लो समय भने पूर्व एमाले एक ठाउँमा उभिनु पर्ने पहलमा उत्रिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद चर्किरहेकै बेला पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। दुवै नेताहरूबीच सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको नेपाल निकट एक नेताले बताए। उनले प्रधानमन्त्री र वरिष्ठ नेता नेपालबीच के कुरा भयो भन्ने खुलाउन चाहेनन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नेपालबीच प्रधानमन्त्री ओलीलाई बजेट अघि नै प्रधानमन्त्रीबाट हटाउने तयारी सुरु गरेको समयमा भएको यो भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। दुवै पक्षबीच प्रधानमन्त्री ओलीबाट पार्टी तथा सरकार सञ्चालन हुन नसक्ने निष्कर्ष निकाल्दै विकल्प खोज्ने विषयमा सहमति भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुई विवादास्पद अध्यादेशबाट सुरु भएको आन्तरिक विवाद अब नेकपा र सरकारको नेतृत्व परिवर्तनको बहससम्म पुगेको छ। उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी दुवै पदबाट राजीनामा दिन सुझाव दिएका छन्। तर ओलीले राजीनामा नगर्ने र सम्भावित सबै चुनौती सामना गर्ने जवाफ दिएका छन्। स्थायी समितिका 20 सदस्यले लिखित माग गरे पनि अध्यक्ष ओलीले तत्काल बैठक बोलाउन स्वीकार गरेका छैनन्। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल र प्रवक्ता नारायण काजी श्रेष्ठ बैठक बोलाउनु पर्ने पक्षमा छन्। यही विषयमा छलफल गर्न ओलीले प्रचण्ड, नेपाल र गौतमलाई बालुवाटार बोलाएका थिए। मन्त्री परिषदले अध्यादेश पारित गरेर राष्ट्रपतिबाट जारी भएको दिन बसेको सचिवालय बैठकमा खरो आलोचना गरेका वरिष्ठ नेता खनाल र प्रवक्ता श्रेष्ठलाई भने ओलीले बालुवाटार बोलाएका थिएनन्। तर अध्यादेश जारी हुने दिन नरम देखिएका गौतमले शनिबार भने ओलीको खरो आलोचना मात्र गरेनन्। ओलीको नेतृत्व असफल भएको भन्दै दुवै पदबाट राजीनामा पनि मागे। अब हामीलाई धेरै नधम्क्याउनुस्, बरु प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिएर बालाकोट जानुस्, आराम गरेर बस्नुहोस्, स्रोतका अनुसार गौतमको भनाइ थियो। तपाई मेरो लामो समयदेखिको साथी हो, त्यसैले भलाइकै लागि राम्रो सुझाव दिएको हुँ। आफूले राजीनामा दिए कसलाई प्रधानमन्त्री र कसलाई अध्यक्ष बनाउने तयारी छ भनेर ओलीले गौतमलाई सोधेका थिए। गौतमको जवाब थियो, तपाईँले राजीनामा दिएपछि पार्टीले विधान सम्मत प्रक्रियाबाट निर्णय गर्छ, तर सरकारलाई असफल र पार्टीलाई बदनाम बनाएर तपाईँ बसिरहन मिल्दैन। गौतमको भनाइमा जवाफ दिँदै ओलीले भनेका थिए, म विरुद्ध षड्यन्त्र भइरहेको छ भन्नेमा म स्पष्ट छु, तर म राजीनामा दिन्न, बरु तपाईँहरू अविश्वासको प्रस्ताव ल्याउनुहोस्, सामना गर्छु। को कसले मेरा विरुद्ध मतदान गर्छन् तिनका नाम पनि छातीमा राख्छु, तर अन्तिम घडीसम्म डटिरहन्छु। पार्टी अध्यक्ष प्रचण्डले छलफल र निर्णय गर्ने स्थायी समिति बैठक बोलाउनु पर्ने भनाइ राखेका थिए। आवश्यक निर्णय पार्टीले गर्छ, छलफल गर्न पार्टी स्थायी समितिको बैठक बोलाउँ, 20 जना सदस्यले लिखित माग पनि गर्नुभएको छ, प्रचण्डको भनाइ थियो। प्रचण्डको प्रस्तावलाई वरिष्ठ नेता नेपालले पनि समर्थन गरेका थिए, तर अध्यक्ष ओलीको जवाब थियो, तपाईहरूको माग अनुसार अध्यादेश फिर्ता भइसकेको छ, अब अहिले नै स्थायी समितिको बैठक बोलाउन स्थिति छैन, आवश्यक परे खुला छलफल गर्न म तयार छु, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अध्यादेश प्रकरणले शीर्ष तहमै टकराव र ध्रुवीकरण बढेपछि नेकपाका मुख्य तीन नेता छलफल र परामर्शमा जुटेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल आइतबारबाट बेग्ला बेग्लै परामर्शमा सक्रिय भए। तिनैजना शीर्ष नेताहरूले भावी कदम र अबका रणनीतिमा केन्द्रित रहेर समूहका नेताहरूसँग परामर्श लिएका हुन्। आइतबार साँझसम्म शीर्ष नेतृत्वबीच ठोस समझदारी बनेको छैन। प्रधानमन्त्री ओलीले आइतबार बिहानैदेखि साँझसम्म निकट नेता मन्त्रीहरू तथा कानुनविदसँग परामर्श गरेका छन्। संसदीय दलका उपनेता सुभाष नेवाङले पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समसामयिक परिस्थितिका सन्दर्भमा प्रधानमन्त्रीले दिनभर परामर्श गरेको बताए। उनले पार्टी एकता खलबलिन नदिन शीर्ष सहितको नेताहरूसँग अझै बाक्लो संवाद गर्न सुझाव दिएको पनि जानकारी दिए। प्रधानमन्त्रीले आइतबार 6-7 घण्टासम्म लगातार परामर्श लिनुभएको छ। अहिलेको अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लैजानुको कुनै विकल्प छैन, प्रधानमन्त्रीलाई दिएको सुझाव उल्लेख गर्दै नेवाङले भने, जनताले एकताको विश्वाससहित मुलुकको नेतृत्व गर्न मतदान गरेकाले त्यसलाई भत्किन दिनुहुन्न, त्यसैले शीर्ष सहितका नेताहरूसँग बाक्लो संवाद गर्नुहोस् भन्ने सुझाव दिएको छु। नेवाङसहित मुख्य सचिव र कानुन सचिवसँगको छलफलमा राजनीतिक दल तथा संवैधानिक परिषदको अध्यादेश खारेजपछि उत्पन्न कानुनी जटिलता र साबिक कानुनी बिउतानका लागि पनि पुनः जगाउने अध्यादेश जारी गर्ने विषयमा पनि बेग्लै परामर्श गरेका थिए। त्यस्तै उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, मुख्यमन्त्री पोखरेल, मुख्य सल्लाहकार विष्णु रिमाल र राष्ट्रिय सभा संसदीय दलका नेता दीनानाथ शर्मासँग पनि ओलीले बेग्ला बेग्लै र सामूहिक परामर्श गरेका थिए। त्यस क्रममा मुख्यमन्त्री पोखरेलले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमसँगको पछिल्लो भेटघाटमा भएका कुराकानीबारे ब्रिफिङ गरेको नेवाङले जानकारी दिए। प्रचण्डले निजी निवास खुमालटारमा स्थायी समिति सदस्य जनार्दन शर्मा र वर्षमान पुन लगायतकासँग परामर्श गरेका छन्। प्रचण्डले प्रधानमन्त्री बैठक छल्ने प्रयाससँगै रहे पनि दबावपछि सोमबार बेलुकीसम्म सचिवालय बैठक बस्ने सम्भावना रहेको र त्यहीँबाट स्थायी समिति बैठकको मिति तय हुन सक्ने आफू निकट नेताहरूलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीको छलफल सचिवालय र स्थायी समिति बैठक मार्फत प्रचण्ड नेपाल समूहले सरकारकै विकल्प खोज्ने तयारीसहित रणनीति बनाएको भन्दै त्यसलाई चिरेर अघि बढ्ने विषयमा केन्द्रित रहेको उनी निकट नेताहरूको भनाइ छ। उता प्रचण्ड र नेपालले भने ओलीकै बैठक छल्ने प्रयास भएकाले त्यसका लागि दबाब दिँदै छलफलमा उठाउनु पर्ने विषयमा केन्द्रित रहेर निकट नेताहरूसँग परामर्श गरिरहेका छन्। उता वरिष्ठ नेता नेपालले भने स्थायी समितिमा निकट नेताहरूसँग कोटेश्वरमा छुट्टै परामर्श गरेका छन्। परामर्शमा नेताहरू सुरेन्द्र पाण्डे, भीमबहादुर रावल, योगेश भट्टराई, युवराज ज्ञावली, अष्टलक्ष्मी साके, गोकर्ण विष्ट, बेदुराम भूषाल, मुकुन्द नेउपाने र रघुजी पन्त लगायतका नेता सहभागी थिए। निकट नेताहरूसँगको परामर्शमा नेता नेपालले दबावपछि प्रधानमन्त्री ओली सोमबार बेलुकीसम्म सचिवालय बैठक बोलाउन तयार भए पनि अझै मिति तय भइ नसकेको जानकारी गराएका थिए। सचिवालय बैठकपछि भने स्थायी समिति बैठकको मिति तय हुन सक्ने र त्यही विस्तृत छलफल र संस्थागत निर्णयका आधारमा अघि बढ्नुपर्ने आवश्यकता औँलाएका थिए। त्यस्तै नेपालले मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता बचाएर अघि बढ्न, कमजोरी सच्याएर मिलेर अघि बढ्नुको कुनै विकल्प नरहेको सन्देश दिएको जानकारी पनि गराएका थिए। उहाँले मिलेर अघि बढ्ने प्रस्ताव गरे पनि केमा कसरी मिल्ने कुनै ठोस प्रस्ताव दिनु भएन, नेपालको भनाइ थियो। यद्यपि पोखरेलले प्रधानमन्त्री ओलीले विगतका कमी कमजोरी सच्याउने र पार्टीभित्रको शक्ति सन्तुलनलाई सम्बोधन गर्ने गरी दुई कुनै ठोस प्रस्ताव नराखेको पनि ब्रिफिङ गरेका थिए। नेपाल पक्षीय नेताहरूले भेलामा प्रधानमन्त्री ओलीले अध्यक्षता र प्रधानमन्त्री मध्ये एक पद छोड्नुपर्ने, एक व्यक्ति एक पदको जिम्मेवारीको सिद्धान्त अनुसार नेताहरूको कार्यविभाजन हुनुपर्ने विषयलाई उठान गर्नुपर्ने निष्कर्ष निकालेको छ। केही महिनादेखि अनौपचारिक तहमा चलिरहेका पावर सेयरिङको प्रस्तावलाई प्रधानमन्त्री ओलीले अझै गम्भीरतापूर्वक नलिएको पनि छलफलले निष्कर्ष निकालेको थियो। प्रधानमन्त्री ओली निकट शङ्कर पोखरेल सहितका नेताहरू भने प्रचण्ड र ओलीसँग नेपालसँगको दूरी घटाउन 3 दिनदेखि सक्रिय छन्। राजनीतिक दल तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेशका कारण अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँग प्रधानमन्त्री ओलीको टकराव बढेपछि प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेल 3 दिनदेखि दूरी घटाउन सक्रिय छन्। प्रधानमन्त्री ओलीका विश्वासपात्र पोखरेलले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल तथा उपाध्यक्ष वामदेव गौतमसँग बेग्ला बेग्लै कुराकानी गरेका छन्। 3 दिन यता लगातार नेपालसँग संवाद गरेका पोखरेलले आइतबार अध्यक्ष प्रचण्डलाई भेटेर मिलेर अघि बढ्न ध्यान आकर्षण गराएका छन्। दुई अध्यक्ष बीचको अविश्वास र बढ्दो दूरीले पार्टी एकता दुर्घटनामा पर्न सक्ने र त्यो कम्युनिस्ट आन्दोलनका लागि दुर्भाग्य हुने भन्दै कमी कमजोरी सच्याउन बाक्लो संवाद मार्फत हल गर्ने सुझाव दिएको प्रचण्ड निकट स्रोतले जनाएको छ। केही महिना यता वरिष्ठ नेता नेपालको निरन्तर सम्पर्कमा रहेका मुख्यमन्त्री पोखरेलले पूर्व एमाले समूहबीचको एकता बलियो हुँदा मात्र पार्टी एकता पनि बलियो हुने र सरकारले पनि घोषित नीति र चुनावी घोषणापत्र अनुसार काम गर्न सक्ने बताउँदै आएका छन्। नेकपाभित्र बहुमत अल्पमतको चर्चा भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले पार्टीभित्रबाट अस्थिरता उत्पन्न गर्न खोजिरहेको भन्दै सामाजिक सञ्जाल मार्फत प्रतिरक्षा गरेका छन्। ओली नभएको नेकपाको कल्पना गर्न पनि नेकपामा छन् भने तिनीहरूले चाहेको सबल नेकपाको चित्र कस्तो होला त? गणितले राजनीतिको होइन, राजनीतिले गणितको फैसला गर्छ। तिनाउको किनारामा रामपिथेकसको नलिहार खोजेर बसेको भए मञ्जुश्रीले काठमाडौँमा बस्ती नै बसाउन सक्ने थिएनन्। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री अल्पमतमा परेको पछिल्लो चर्चाको प्रतिरक्षा गर्दै भनेका छन्। उता प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपामा नाममा स्थिरता विरुद्ध चलखेल भएको टिप्पणी गरेका छन्।